हजुरको फर्स्ट लभ?
मेरो फर्स्ट लभ, फर्स्ट लभ।
कसरी चाहिँ म सक्छु भन्ने चाहिँ हजुरलाई कसरी भयो सुरुमा स्क्रिप्ट पढ्दाखेरि चाहिँ?
म एज एन एक्टर त सक्दिनँ त केही पनि भन्दिनँ है, म त अम्बो क्या खतरा हो, त्यही भएर म आउनु पाएको थिइनँ।
हजुरको फर्स्ट क्रस?
मेरो फर्स्ट क्रस भनेर स्कुलमा झर्ना बज्राचार्य।
उहाँ एकदम मन पर्थ्यो हजुरलाई?
एकदम मन पर्थ्यो।
अहिले चाहिँ हजुरको फर्स्ट लभ?
मेरो फर्स्ट लभ, फर्स्ट लभ।
हजुरलाई मुभ अन हुन चाहिँ कति टाइम लाग्यो फर्स्ट ब्रेकअपबाट?
3-4 वर्ष त लाग्यो होला हौ।
3-4 वर्ष लाग्यो गर्ने कि मुभ अन कसरी हुने?
Just trust, believe in you, आफूलाई हो सुरुमा।
First salary?
First salary was 500 रुपियाँ कि कति थियो। अनि त्यो प्लेन आउँछ आउँदैछ भनेर सुन्यो भने कुदेर हामी जस्तो खोलापारी भैँसीहरू हेर्न आएको छ भने या केही कामले आएको छ भने चाहिँ त्यो प्लेन हेर्न भए पनि कुदेर जान्थ्यो। अनि त्यहाँबाट चाहिँ थाहा थियो प्लेन कत्रो हुन्छ। मेयर बालेनज्यू चाहिँ एकदम त्यो के भन्छ प्र्याक्टिकल सपना बोकेर आउनुभएको एउटा युथ हो, जसलाई थाहा छ देखिनुमा बढी बिलिभ गर्नुहुन्छ होइन। मैले उहाँको बारेमा स्ट्याटस पनि लेखेको थिएँ उहाँ भर्खरै चुनावमा उठ्ने बेलामा। थिएटरबाट आउनुभएको एक्टरहरूलाई चाहिँ हिरो नमान्ने फर्टिनिटीकै हाम्रै के भन्छ हाम्रै फिल्म क्षेत्रकै मान्छेहरू धेरै हुनुहुन्छ।
तपाईँ सिक्रेटली मुभी इन्डस्ट्रीकै कुनै नायिकासँग प्रेम सम्बन्धमा हुनुहुन्छ तर खुलाउन चाहनुहुन्न। हामीले चाहिँ हजुरको टेबलमा चाहिँ केही मेकअप प्रोडक्टहरू राखेको छौँ होइन, हजुरले चाहिँ यो कहाँ युज गर्ने, कसरी युज गर्ने यसको बारेमा भन्नुपर्ने हुन्छ।
ए I hope मलाई थाहा छ यो चाहिँ सबै। यो चाहिँ इयरिङ हो, कानमा युज गर्ने। अनि गुलाबीले नै यस्तै ठुल्ठुलो लगाएको छ। गुलाबीलाई एकदमै मनपर्ने चिज हो यो। This is beauty blender भन्छ यो चाहिँ।
हाई एभ्रिवान, नमस्ते, this is me Puja, your host. स्वागत छ तपाईँहरूलाई अनसेट विथ आर्टिस्टमा। थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला मसँग आज को आर्टिस्ट हुनुहुन्छ भनेर। सो ढिला नगरी म welcome गर्न चाहन्छु नेपाली मुभी इन्डस्ट्रीको most versatile actor Nazir Hussain. स्वागत छ हजुरलाई।
Thank you so much.
आज यो हजुरको कतिौँ प्रमोसन हो त मुभीको?
It's uncountable भने जस्तो, तर त्यही आजसम्म आउँदाखेरि चाहिँ त्यही हामीले थुप्रै ठाउँहरूमा गयौँ। मोस्टली हामी एकदम के भन्छ त्यो लाइभ प्रोग्रामहरूमा पनि गइरहेछौँ। अस्ति भर्खरै केवाइसीको हाम्रो के अरे प्रोग्राम थियो प्रज्ञा प्रतिष्ठानमा, अनि त्यहाँ पनि गयौँ। अनि इन्टरभ्यू पनि भइरहेछ, अनि सँगसँगै लोकल प्रोग्रामहरू जति भइरहेछ त्यहाँ पनि गएर साक्षात्कार गरिरहेछौँ। सो
हजुरले नोटिस गर्नुभयो कि भएन, मैले हजुरको इन्ट्रोडक्सन गर्ने क्रममा मोस्ट भर्सटाइल एक्टर भनेर रेकग्नाइज गरेँ हजुरलाई होइन?
हजुर,
यो जताबाट पनि सुनिरहनुहुन्छ होला, कस्तो लाग्छ यो ट्याग पाउँदा चाहिँ आफूलाई?
रमाइलो लाग्छ। अब रङ्गमञ्चबाट हुर्केर आएको म त, अनि जति सक्दो आफूभन्दा फरक चरित्रहरूमा बाँच्न पाउँदा बाँचिरहँदाखेरि अनि सबैजनाले त्यो रिलेट पनि गरिदिनुहुन्छ, अनि त्यो हिसाबमा त मजा लाग्छ सुन्नलाई।
एक दर्जनभन्दा पनि बढी चलचित्रमा अभिनय गरिसक्नुभयो होइन?
पुग्यो हजुर।
डिफ्रेन्ट चलचित्रमा हामी डिफ्रेन्ट रोल देखिरहेको हुन्छौँ। अब चाहिँ हजुरले कस्तो रोलको टार्गेट गर्दै हुनुहुन्छ?
धेरै छ जिन्दगीमा गर्न मन लागेको थुप्रै चरित्रहरू छन्। आफैले बाँचेको, गाउँतिर देखेको थुप्रै हजुरबुवाहरूको कथामा आउने चरित्रहरू, मेरो हजुरआमाहरूले सुनाउने कथामा आउने चरित्रहरूदेखि लिएर त्यो हामीले पढ्दाखेरि कहिलेकाहीँ आउँछ नि ड्रिमी क्यारेक्टर भन्छ, एकदमै सपनाको राजकुमार कसैको भने जस्तो होइन। त्यो भनेको चाहिँ एकदमै त्यो अब स्टार वार्सको
तपाईँ त मैले थोरै काट्न चाहेँ, हजुर त धेरैजनाको सपनाको राजकुमार जस्तै नै भइसक्नुभयो अहिले त होइन? के भन्न चाहनुहुन्छ हजुरको फिमेल फ्यानहरूलाई चाहिँ?
फिमेल मेल सबैजना जसले मलाई एकदम धेरै आत्मसात गर्नुहुन्छ, मेरो सुरुवाती दिनदेखि अहिलेसम्म मसँगै हुनुहुन्छ अनि धेरैजना हुनुहुन्छ। अनि तपाईँहरू सबैजनालाई एकदम धेरै धेरै धन्यवाद। तपाईँहरूले मलाई म कलाकार हुनुको अर्थ बताइदिनु भएको छ होइन, किनभने तपाईँहरू बिना मैले गरेको कामहरू अधुरो हुन्थ्यो।
अब गुन्यु चोलोमा रहेर हामी कुराकानी गरौँ होइन। गुन्यु चोलोको टिजर हेर्दाखेरि चाहिँ तपाईँ प्रोपर एउटा फेमिनिन क्यारेक्टरमा बस्नु भएको छ होइन, कस्तो एनर्जेटिक छ तपाईँको क्यारेक्टर देख्दाखेरि चाहिँ कसरी चाहिँ म सक्छु भन्ने चाहिँ हजुरलाई कसरी भयो सुरुमा स्क्रिप्ट पढ्दाखेरि चाहिँ?
टेलर आयो हजुर। म एज एन एक्टर त सक्दिनँ त केही पनि भन्दिनँ है। म त लेख्ने के भन्छ राइटरले या डिरेक्टरले देख्नुभएको, इमेजिन गर्नुभएको जस्तोसुकै चरित्र ल्याएर दिनुभयो भने पनि म personally as an Nazir, as an actor चाहिँ म सक्दिनँ चाहिँ भन्दिनँ। म जसरी हुन्छ खोज्छु त्यो चरित्रलाई कसरी म भित्र जन्माउने, म भित्र कसरी आत्मसात गर्ने, म भित्र कसरी बचाउने अनि म त्यो चरित्रमा कसरी बाँच्ने भनेर चाहिँ म एकदम प्रोसेसमा जति समय लागे पनि समय दिन, समय व्यतीत गर्न चाहिँ राजी हुने खालको मान्छे हो। म सक्दिनँ चाहिँ भन्दिनँ।
हजुर, मेरो कार्यक्रममा चाहिँ दुई तिनवटा सेगमेन्टहरू छ, हजुरलाई म फर्स्ट सेगमेन्टतिर लान्छु।
हजुर हुन्छ, म त रेडी।
हजुर रेडी हुनुहुन्छ? फर्स्ट सेगमेन्टको बारेमा थोरै हजुरहरूलाई बुझाउँछु, मेरो अडियन्सलाई पनि बुझाउन चाहन्छु। हाम्रो फर्स्ट सेगमेन्टमा चाहिँ एक्सपेन्सिभ भर्सेस चिप हुन्छ। त्यो चाहिँ एउटा हाम्रो थोरै महँगो खानेकुरा छ र एउटा चाहिँ लेस महँगो, थोरै सस्तो छ। हजुरले चाहिँ चिन्नुपर्ने हुन्छ कुन चाहिँ महँगो हो, कुन चाहिँ सस्तो हो। रेडी हुनुहुन्छ?
हस् हुन्छ एकदम।
हाम्रो चाहिँ फर्स्ट फुडमा चाहिँ चिप्स छ होइन। हजुरले हेरेर, स्मेल गरेर, टेस्ट गरेर एनिथिङ जे पनि गर्न पायो। हजुरले थाहा पाउनु पर्यो कुन चाहिँ महँगो हो, कुन चाहिँ सस्तो हो।
म यस्तो बिग फ्यान त होइन है। म I think यो चाहिँ महँगो हो।
हजुर टेस्ट पनि गर्न मिल्छ, स्मेल पनि गर्न मिल्छ।
अनि सुँघ्न त म थाहा छ चिप्स त, I think यो चाहिँ एक्सपेन्सिभ हो then that.
किन भाइ?
I can C यसमा चाहिँ त्यो के हर्ब्सहरू छ अनि त्यो भएर होला I guess.
You are correct, यो कुरामा चाहिँ यो राइट भयो।
ओके, किनभने त्यो हर्ब्सहरू चाहिँ अलिक महँगो हुन्छ then industrial कुरा, तर this is industrial पनि।
र हाम्रो नेक्स्ट र हाम्रो सेकेन्ड रहेको छ पानी। हजुरले टेस्ट गरेर, स्मेल त हुँदैन होला पानीको अभियसली, हजुरले चिन्नुपर्ने हुन्छ।
I think this पानी is expensive
किन?
हो कि होइन पहिला भन्नु अनि बल्ल हो किन भन्छ।
होइन हजुर, स्योर हो, यो एक्सपेन्सिभ भन्ने स्योर हो?
यो एक्सपेन्सिभ हो।
You are right, तर कसरी थाहा पाउनुभयो पानी पनि?
ओके, यो किन भन्दाखेरि चाहिँ I don't know के हुन्छ भने यो चाहिँ नर्मल जारको पानी हुनसक्छ I guess, अनि this is mineral water, त्यो पनि अलि राम्रो मिनरल वाटर हो के हो थाहा छैन, तर त्यो के भन्छ मिनरल चाहिँ उनीहरूले अलि I don't know अब त्यो रियल हुन्छ त्यस्तो हुन्छ हुँदैन थाहा छैन, तर म जेन्युनली घरमा अब मेरो त म अलिक गाउँतिर बस्छु अनि त्यो जारको पानी न त धाराको नि त्यो पिउन लायकको पानी हो, माथि जङ्गल मुहानबाट आएको पानी छ, अनि म त्यो टेस्टसँग एकदम नजिक छु यो टेस्टसँग, अनि यो चाहिँ अलि धेरै के भन्छ त्यो मुखमा हाल्दाखेरि अलि धेरै मिनरल चाहिँ या you can feel the mineral तपाईँको मुखमा, अनि त्यही भएर this is expensive, this is cheap.
त्यो बोटल वाटर खाए जस्तो फिल भयो होला हजुरलाई। हजुरले यो सेगमेन्ट एकदमै राम्ररी पास गर्नुभएको छ।
सक्यो त्यो हो दुइटा, सही हो, म यो दुइटै खाइदिन्छु।
सक्यो। अब नेक्स्ट सेगमेन्टको लागि हजुर रेडी हुनुहुन्छ?
Please, I am so ready.
Next सेगमेन्टको लागि चाहिँ मैले हजुरको केही इन्स्टाग्राम पोस्ट, फेसबुक पोस्टबाट चाहिँ केही कमेन्टहरू लिएर आएको छु होइन। हजुरले म कमेन्ट पढ्छु, हजुरले रियाक्ट गर्नु होला।
ल
हजुरको फर्स्ट कमेन्ट छ, म त कोकेरी हो भनेको त नाजिर सर पो अरे, कसरी रियाक्ट गर्नुहुन्छ?
अब त्यो कसरी रियाक्ट गर्नेलाई मलाई त मजा लाग्छ चिन्नु भएन भने। मैले गरेको चरित्र र त्यो के भन्छ नाजिर र मैले गर्ने पर्दामा गर्ने चरित्रहरू चाहिँ फरक देखिएर मान्छेले नाजिरलाई नचिनेर चरित्रहरूबाट चिनिँदा या चरित्रलाई चिन्दा त मलाई त मजा लाग्छ।
यो कमेन्ट त एक्सपेक्ट गर्नुभएको थियो होला हजुरले टिजरहरू राख्दा, फोटोहरू राख्दा।
या म हो, त्योभन्दा अगाडि नै हाम्रो सुटिङ सकिसक्दाखेरि पनि धेरै लामो समय त केही चिजहरू पनि आएको थिएन, अनि मैले सोसियल मिडियाहरू 1-1.5 वर्ष चलाउन पाएको थिएन, मलाई अनुमति थिएन मुभीको टिमबाट, किनभने त्यो चरित्रमा त्यसरी नै चरित्र बनाइरहेको थियौँ अनि मेरो आफ्नै प्रोसेसहरू थियो नि, त्यो भएर पनि मलाई बाहिर जान पनि अनुमति थिएन अनि बाहिर देखिन पनि अनुमति थिएन, अनि त्यो भएर चाहिँ म वर्कसपदेखि सुटिङ, सुटिङदेखि घर त्यस्तै भइरहेको थियो विदिन 1.5 इयर। अनि त्यो हिसाबमा चाहिँ सुटिङ सकिसकेपछि चाहिँ अर्को फिल्मको लागि अगस्त्यको लागि चाहिँ फेरि मैले वेट गेन गर्नुपर्ने थियो। त्यो बेलामा चाहिँ जिममा जाँदाखेरि चाहिँ त्यो फोनमा आफ्नै फोटो आउँदाखेरि, सुटिङको फोटो आउँदाखेरि चाहिँ कुन चाहिँ तरुनीको फोटो राखेको छु मैले भने जस्तो म आफै पनि झुकिरहेको हुन्थेँ नि, त्यहाँबाट चाहिँ I can expect यो खालको कमेन्ट्स चाहिँ।
अर्को कमेन्ट पढ्न चाहेँ, ए मेरी बासै यति धेरै मेकअप गरेपछि त केटा त नचिनिरहेछन्, झन् केटीको त के कुरा गरौँ, म त रियलमा हो कि केटा हो कि केटी होला भन्ठानेको, म त हेरेको हेरे अरे।
मेकअप मात्रै सबै कुरा हुँदैनन् होइन, त्यो के भन्छ त्यो यत्तिकै पनि हुन्छ नि, महिलाहरूले उपमा पाउनु भएको छ सौन्दर्यको होइन, अनि त्यो एनर्जी पनि हो भित्रबाट आउने वुमनहरूको चाहिँ होइन। त्यो ब्युटी इन्ह्यान्स भएर अनुहारमा आउँछ अनि it's soul, specially the beauty चाहिँ सोल हुन्छ अनि त्यही चिज चाहिँ अनुहारमा देखिन्छ भने अफकोर्स मेकअप सबै कुरा अब अहिले त त्यो चिजहरू पनि समहाउ कतिको जिन्दगीमा चाहिँ इम्पोर्टेन्ट भइसक्यो। सो म त झन् ट्रान्सफर्मरको क्यारेक्टर गरेको अनि त्यो दारी छोप्नु भयो भने मेकअप त चाहिन्थ्यो नै होइन। अनि त्यो हिसाबले मेकअप पनि हो, तर मोस्टली चाहिँ त्यो यहाँको चिज चाहिँ आउने हो अनुहारमा, ब्युटी चाहिँ।
सोल पनि आयो। जुन तरिकाले हजुरले एउटा वुमेनको डिफाइन गर्नुहुन्छ, जसरी यो एनर्जीको बारेमा भन्नुहुन्छ होइन, मलाई लाग्दैन कोही वुमेनले पनि हजुरसँग रिलेट गर्न सक्दैन कि, एकदम टच हुन्छ हजुरको कुरा सुनेर चाहिँ, स्पेसली केटी मान्छेलाई चाहिँ।
हजुर,
अनि हजुरको वर्ड्समा चाहिँ त्यो पावर छ जस्तो लाग्छ मलाई।
ए thank you,
हजुरको नेक्स्ट कमेन्ट पढ्न चाहेँ। सबै सुम्पिएर सबै पाएको मान्छे, यो पात्र देख्दा नै मनभरि भरिएको छ, पुरै पात्र हेर्दा भरिनेछु सायद, बाँकी सबै बडो शुभकामना जी अरे। के भन्न चाहनुहुन्छ?
thank you so much, thank you so much. तपाईँहरूको यस्तै राम्रो राम्रो कमेन्ट्सले, तपाईँहरूको यस्तै साथले म आज मलाई झन् धेरै ऊर्जा आउँछ यस्तो खालको काम गर्नको लागि। यो ऊर्जा दिइराख्नु होला। Thank you so much for the comment. अब म thank you भन्छु कमेन्टलाई त मैले के भन्ने अरू।
अब लास्ट कमेन्ट छ हाम्रो। वाउ एक्सप्रेसन माने मैले माने, यत्तिको एक्सप्रेसन दिन सायद कसैले सक्ला र बबाल अरे।
म त इन्द्रको अप्सरा हो नि त, अन्त गुलाबी त इन्द्रको अप्सरा हो। सो त्यही भएर त्यो अदाको लागि चाहिँ त्यही मेहनत गर्नु पर्यो, तर मजा आएको थियो त्यो वुमन एनर्जी, त्यो फेमिनिन एनर्जी सेलिब्रेट गर्नको लागि। And there were lots of trans women and lots of women who help me a lot है। मेरो बेस्ट फ्रेन्डहरू हुनुहुन्छ लाइक फ्लो, त्यहाँपछिबाट लाइक सन्देश अनि हटिनटी, रियाङ्का, विपिन, ट्रान्स वुमनको ग्याङहरू हुनुहुन्छ। अनि मेरो आफ्नै साथीहरू पनि हुनुहुन्छ, बेस्ट फ्रेन्डहरू। अनि उहाँहरूले पनि मलाई एकदम त्यो भन्छ नि, त्यो उर्दूमा भन्छ कि त्यो नजाकतहरू, त्यो औँलाको टुप्पोमा पनि त्यो नजाकत आउनुपर्छ भनेर भन्छ वुमनमा।
हजुर त यसै पनि डान्सर पनि हो फेरि राम्रो पहिल्यैदेखि।
हजुर, राम्रो त अब त्यस्तै हो, तर नाच्न चाहिँ मन लाग्ने मान्छे हो।
हजुरले यो सिक्नको लागि चाहिँ कसरी गर्नुभयो? आफै भेट्नुभयो, फिजिकल भेट्नुभयो, उहाँहरूसँग टाइम स्पेन्ड गर्नुभयो, कसरी बिल्डअप गर्नुभयो क्यारेक्टरलाई?
यो चाहिँ त्यही उहाँहरू ट्रान्सवुमनहरूसँग नै बसेर उहाँहरूसँग नै कुरा गरेर त्यो हिसाबले चरित्र बनाएको।
अनि कतिको गाह्रो हुँदो रहेछ यसरी?
गाह्रो त अब सजिलो त केही पनि छैन, तर म चाहिँ अब सबै चिज छोडेर आर्टमा डिभोटेड भएर म कला नै आत्मसात गर्दै जिन्दगी व्यतीत गर्छु भनेर आएको।
हजुर,
मैले रोजेको ठाउँ, मैले रोजेको काम, त्यो आफूले रोजेको काम त हृदयदेखि नै गरिन्छ नि, त्यही भएर मलाई त मजा लाग्यो। गाह्रो
साँच्चै भन्नुपर्दा हजुरले जुन क्यारेक्टर प्ले गरिरहनु भएको छ होइन, यो क्यारेक्टर त नेपाली मुभी इन्डस्ट्रीमै सायद पहिलोपटक हजुरले नै गरिरहनु भएको हो जस्तो लाग्छ मलाई, कि राजेश हमाल सरले?
होइन, धेरैजना हुनुहुन्छ, राजेश हमाल सर हुनुहुन्छ, विपिन कार्की दाई हुनुहुन्छ, त्यो बाहेक पनि अरू थुप्रै एक्टरहरूले गर्नुभएको छ।
हजुर, हजुर चाहिँ कसरी कन्भिन्स हुनुभयो यो गर्न? अनि त्यो सँगसँगै हजुरले 1-1.5 वर्षको टाइम त हजुर यो मुभीलाई भनेर राख्नुभयो, आफू क्यारेक्टर बिल्डअप गर्न छुट्याउनु भयो, यही अन्तरालमा कति राम्रो राम्रो मुभीको प्रस्तावहरू आयो होला, हजुरलाई फाइनेन्सियलदेखि लिएर पर्सनल रिलेसनदेखि लिएर हरेक कुरामा त अफेक्ट गर्यो होला त्यो मुभीहरू रिजेक्ट गर्दा होइन?
हजुर, गरेको थियो, गरेको थियो।
यसलाई चाहिँ यही मुभी गर्छु म भनेर यही मुभीमा चाहिँ आफूलाई कसरी पाउनुभयो हजुरले?
यस्तो है, फ्यु साथीहरू हुनुहुन्छ, उहाँहरूको दुःख देखेको छु होइन कम्युनिटीबाट, अनि एकदम नजिकको मान्छेहरू पनि हुनुहुन्छ। अनि अर्को कुरा चाहिँ जब समुद्र भट्ट दिदी हुनुहुन्छ हाम्रो निर्देशक, उहाँले कथा सुनाउनु हुँदाखेरि चाहिँ मलाई कथाले एकदम धेरै छोएको हो होइन, एकदम डेप्थमा। अनि कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा कलाकारको जिन्दगीमा एउटा यस्तो चरित्र आउँछ जुन चरित्र चाहिँ बिछट्टै गाह्रो गर्नको लागि, त्यो डेप्थमा पुग्नको लागि एकदमै गाह्रो हुने खालको चरित्र आउँछ। अनि त्यो चरित्र चाहिँ त्यो बेलामा त्यो क्यारेक्टरले गरेन, त्यो एक्टरले गरेन भने त्यस्तो खालको चरित्र बिरलै आउँछ जिन्दगीमा होइन। धेरै कलाकारहरूको त्यस्तो छ कि त्यसले चाहिँ लाइफ बनाइदिन्छ अनि त्यसले चाहिँ चिनाइदिइरहन्छ भनेर बाहिरको स्पेसली अङ्ग्रेजी हलिउडको थुप्रै एक्टरहरू हुनुहुन्छ होइन हाम्रो। सो स्पेसली म चाहिँ एकदम ड्यानियल डे लुइस मन पराउने भएर चाहिँ उहाँले जुन हिसाबले चाहिँ क्यारेक्टरको लागि वर्षौँ लाएर कामहरू गर्नुहुन्छ, अनि अनि त्यहाँपछिबाट अनि उहाँ त जसको चरित्र गरेको उस्तै नै देख्नुहुन्छ कि त्यसरी काम गर्नुहुन्छ होइन। अनि उहाँको थुप्रै फिल्महरू त्यस्तो छ। अनि त्यो हिसाबले चाहिँ मलाई नि सधैँ म चाहिँ थिएटर ब्याकग्राउन्डबाट भएको भएर पनि म नि त्यसरी नै हुर्केँ। अब हामी नजिकै जानु पर्दाखेरि नसरुद्दिन शाह होइन, अनि हाम्रो नवाजुद्दिन सिद्दिकी।
हजुरलाई नवाजुद्दिन सिद्दिकीजीले त हजुरलाई भेटेर तारिफै पनि गर्नुभएको छ होइन?
हजुर हजुर। अनि उहाँहरूले मलाई एकदमै त्यो स्टार स्ट्राइक भन्छ नि, मेरो अगाडि उहाँ हुँदाखेरि चाहिँ एक त सुरुमा त केही बोल्ने आँटै आइरहेको थिएन, अनि पछि चाहिँ हाम्रो
कस्तो लागेको थियो त्यति बेला हजुरलाई? धेरैजना आर्टिस्टहरूको त ड्रिम पनि हुन्छ होला जस्तो लाग्छ मलाई त्यो होइन?
हजुर।
किनकि आफूले हामी भन्छौँ नि यो इन्डस्ट्रीको भन्छौँ, त्यो इन्डस्ट्रीको भन्छौँ, तर आर्ट त आर्ट हो नि, जुनै इन्डस्ट्रीको भए पनि होइन र?
हो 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 हो। आर्टको त ल्याङ्ग्वेज पनि हुँदैन, बाउन्ड्रिज पनि हुँदैन।
हजुर।
अनि के भन्छ त्यो त यो त कस्तो फ्रिडम हो आर्ट भनेको मेरो लागि चाहिँ एकदम स्वतन्त्र हो, एकदम फराकिलो छ, एकदम गहिरो छ लाग्छ कला चाहिँ। तपाईँ जे गर्नुहोस् कलाकारितामा होइन, कला क्षेत्रमा जुनै पनि पेसामा हुनुहोस्, त्यो एकदम गहिरो गहिरो छ यो चिज भन्ने लाग्छ मलाई। अनि त्यसरी नै चरित्रहरू त सबैजनासँग भेटेर बनाइयो गरियो होइन, अनि गाह्रो सजिलो त्यस्तै नै भयो। तर अनि इकोनोमिकल्ली त अब म फेरि एकदम धेरै हाई फाई गरेर हिँड्ने खालको मान्छेहरू मध्येमा पर्दिनँ, अनि त्यो भएर त्यस्तो जेन्युनली एकदमै गाह्रो पनि परेन। अनि तर सम्बन्धहरू चाहिँ बिग्रियो है, जस्तो कि धेरै साथीहरूको बर्थडे पार्टीमा जानु पाएन। अनि अर्को चाहिँ कस्तो थियो भने जुन हिसाबले अनुबन्धित भएको थिएँ मैले मुभीको टिमसँग, अनि धेरै चाहिँ म बाहिर धेरै कुराहरू भन्न नमिल्ने थियो अग्रिमेन्ट मेरो उहाँहरूसँग। सो अलमोस्ट 1-1.5 वर्षसम्म चाहिँ त्यो कति साथीहरूको बिहे भयो अनि त्यसमा नि पार्टिसिपेट हुनु पाएन, कति एक्टर साथीहरूको मुभीको प्रिमियरहरू भइरहेको थियो त्यसमा नि इन्भल्भ हुनु पाइरहेको थिएन।
हजुरलाई धेरै वर्ष कतै यो टाइम त धेरै जस्तो कतै देख्नै पाइएन।
अनि पाएन, म त 2 वर्ष जस्तो त कतै पनि निस्केको थिएन।
हजुर।
अनि धेरैले चित्त दुखाउनु भएको छ अनि कतिलाई भन्नु पाएको थिएन। सो अनि बिस्तारै पोस्टर आइसकेपछि चाहिँ एभ्री वान वाज लाइक अम्बो क्या खतरा हो, त्यही भएर म आउनु पाएको थिइनँ, म नरिसाएँ भनेर धेरैलाई।
मैले त जब फर्स्ट टाइम हजुरले डान्स गरेको भिडियो देखेँ, मैले हजुर हो भनेरै चिनिनँ। त्यति राम्रो देखाएको थियो हजुरलाई, हजुरको त्यो एक्सप्रेसन, हजुरको डान्स सबै अन पोइन्ट थियो।
अनि त्यही thank you so much, thank you.
हामी मुभीको कुरा त बिचबिचमा गर्ने नै छौँ, हामी अब फेरि अर्को सेगमेन्टतिर लाग्छौँ।
ल प्लिज लागौँ न
हामी फेरि अर्को सेगमेन्टतिर लागेका छौँ र अर्को सेगमेन्ट छ हाम्रो आर्टिस्ट फर्स्ट। यहाँ चाहिँ म उहाँलाई वान वर्ड क्वेसन गर्छु र उहाँले उहाँको फर्स्ट एक्सपिरियन्सको बारेमा हामीलाई भन्नुहुनेछ।
वान वर्डमा।
हजुर रेडी हुनुहुन्छ?
हजुर ल,
हजुरले त एक्सप्लेन गर्न पाउनुहुन्छ, म हजुरलाई वान वर्ड क्वेसन गर्छु। हजुरको फर्स्ट मुभी एक्सपिरियन्स
हेरेको कि खेलेको वाला?
जे भन्नुभए पनि हुन्छ, खेलेको भए पनि हुन्छ।
हेरेको चाहिँ I love it, like भाउजू भन्ने फिल्म हेरेको थिएँ, त्यो पनि साबुन बेच्नको प्रचारको लागि आउनुभएको थियो। अनि म पढ्ने स्कुलको चौरमा चाहिँ उहाँहरूले साँझमा पर्दा लाएर देखाउनु भएको थियो। That was my first experience.
हजुरको first Mobile?
मोटोरोलाको यत्रो सानो टिकटिके मोबाइल थियो। अनि मेरो दिदी हुनुहुन्थ्यो काठमाडौँमा, उहाँ प्रहरीमा हुनुहुन्थ्यो, अनि उहाँले पठाउनु भएको थियो गाउँमा। अनि I think त्यो मोबाइल हाम्रो चोकमा चाहिँ त्यो मोबाइल फर्स्ट मोबाइल थियो। अनि छिमेकीहरूको विदेश जानुभएको दाईहरूले चाहिँ त्यसमै फोन गर्नुहुन्थ्यो। अनि रातिको 1 बजी फोन आउँदा पनि खुसी भएर पुऱ्याउन जान्थेँ म होइन। अनि निन्द्रा चाहिँ लागेको थिएन।
त्यति बेला त फोन हुने मान्छे पनि अलिक हिरो नै हुन्थ्यो होला होइन?
म त्यो हिरै थिएँ मोबाइल पाउँदा मोटोरोलाको।
खतरा।
आमाजीले चाहिँ त्यति धेरै बोक्न दिनुहुन्थेन, तर त्यो यस्तो त्यो साँप घुम्नेवाला साँपको गेम थियो, अनि त्यो खेल्दै बसेँ
हजुर, त्यो त जसले पनि रिलेट गर्छ जस्तो लाग्छ मलाई।
है। अनि त्यहाँपछिबाट अनि त्यो त्यही फोन आयो कि त्यो कुदेर दिइहाल्ने जसको पनि जहाँ पनि होइन, नम्बर दिएर, अनि मजाको थियो।
हजुरको अर्को क्वेसन चाहिँ एकदम इन्ट्रेस्टिङ छ, हजुरले एन्सर दिनै पर्ने हुन्छ है। हजुरको फर्स्ट क्रस?
मेरो फर्स्ट क्रस भनेर स्कुलमा झर्ना बज्राचार्य
उहाँ एकदम मन पर्थ्यो हजुरलाई?
एकदम मनपर्थ्यो, अहिले नि मनपर्छ।
अहिले चाहिँ क्रस चेन्ज भइसक्यो कि स्टिल उहाँ?
क्रस चेन्ज त त्यस्तो त भएको छैन, पछि अब पछि बिस्तारै फिल्ममा आइसकेपछि चाहिँ दीपिका पादुकोण चाहिँ एकदमै मनपर्छ।
मलाई पनि मनपर्छ। हजुरको फर्स्ट लभ?
मेरो first love my mother. क्या भेग सुनिन्छ कस्तो सबैले भन्नुहुन्छ त्यही होइन, तर त्यही त्यो आमासँगको माया चाहिँ सबैजनाको त्यो पहिलो लभ भन्ने बित्तिकै चाहिँ त्यही हुन्छ होला जस्तो लाग्छ मलाई पनि। तर त्यो बाहेकको अर्को लभ चाहिँ 2010तिर थियो, अनि 2012मा सक्यो।
प्लेनमा सक्यो। के हुन्छ जस्तो लाग्छ हजुरलाई ब्रेकअपको रिजन चाहिँ?
कहिलेकाहीँ त समय, कहिलेकाहीँ अब हामीले चाहेर नचाहेर नै एउटा संस्कार, एउटा सम्पत्ति लिएर हुर्केको छौँ समुदायमा, अनि त्यो हिसाबमा चाहिँ कहिलेकाहीँ चाहिँ अब नचाहेर पनि कहिलेकाहीँ जातको कुरा आउँछ होइन। अब म त मेरो त नाम त फेरि हुसेन होइन, लास्ट नेम मोहम्मद नाजिर हुसेन भने जस्तो अलिअलि मिक्सअप थियो त्यो बेलामा त होइन। अब अहिले भएको भए चाहिँ अझै हामी मोर इभल्भ भइसक्यौँ। अब त्यो बेलामा चाहिँ अलिकति अलिकति गाह्रो थियो। अनि मेरो त अवस्था पनि अलिक गाह्रै थियो, म भर्खर आमाजी गुमाएको थिएँ, अनि त्यो जिन्दगीले कता मोड लिने नै थाहा पाइरहेको थिइनँ। अनि सो
हजुरलाई मुभ अन हुन चाहिँ कति टाइम लाग्यो फर्स्ट ब्रेकअपबाट?
3-4 वर्ष त लाग्यो होला हौ।
3-4 वर्ष लाग्यो? हजुरलाई एकदम गाह्रो भएर रहेछ जस्तो लाग्यो मलाई 3-4 वर्षको टाइम सुन्दा। नभए त
3-4 वर्ष चाहिँ लाग्यो, किनभने एकैचोटि सबै कुरा भयो। लाइक मेरो आमाजी पनि बित्नु भएको थियो, अनि ब्रेकअप पनि भयो, अनि सबै लस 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 हुँदाखेरि चाहिँ त्यो I was feeling like everywhere like अलिकति लेफ्ट आउट फिल हुने, अलिकति लन्ली जस्तो फिल हुन्थ्यो।
सबै लसमाथि लस। हजुर,
अनि म चाहिँ कस्तो त्यो के I'm not enough जस्तो फिल हुन्थ्यो आफैलाई। अनि त्यो रिकभरी हुन चाहिँ टाइम लाग्यो। तर
हुन्छ नि अहिले टिनेज पनि अथवा हाम्रै अवस्थाको मान्छेहरूलाई पनि ब्रेकअप फेजबाट माथि जान चाहिँ एकदम धेरै गाह्रो हुन्छ कि हजुरले आफ्नै पोइन्ट अफ भ्यू दिनु पऱ्यो भने चाहिँ कसरी चाहिँ माथि गर्ने कि मुभ अन कसरी हुने?
Just trust, believe in you, आफूलाई हो। सुरुमा फर्स्टमा चाहिँ आफूलाई, मैले आफ्टरवर्ड्स लाइक मैले धेरै पछि सिकेको हो, त्यो सेल्फ लभ भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हो है। तपाईँले त्यो आफूले आफूलाई जुन दिनदेखि माया गर्नुहुन्छ नि, then you will believe there is love भनेर। अनि त्यहाँपछि तपाईँले अरू कसैलाई गर्ने लभ चाहिँ अझै डेप्थमा पुग्छ। अनि कहिलेकाहीँ त छोडिदिनु पनि माया हो।
त्यस पछाडि चाहिँ फेरि भेट्नुभयो कि भेट्नु भएन त्यस्तो चित्त बुझ्दो पार्टनर?
चित्त बुद्ध पार्टनर त त्यसरी त भेटेको छैन, त्यो जिन्दगी नै व्यतीत गर्ने त्यस्तो खोज्यो भने खोजिरहेको पनि छैन।
स्टिल खोजीमै हुनुहुन्छ?
अब अहिले चाहिँ लाइक एकदम काम लाइक फ्यु इयर्सदेखि चाहिँ मैले भनि नै राखेको छु। सो 2-3 वर्ष चाहिँ मेरो आफ्नै एउटा गोल छ, अनि I want to work, अनि त्यहाँपछि विचार गर्छु।
First salary?
First salary was 500 रुपियाँ कि कति थियो।
त्यति बेलाको त कस्तो अर्कै मजा हुन्थ्यो होला त्यो 500मा पनि त्यो फर्स्ट स्यालेरीको मजा।
त्यो त खत्रै हो 500। त्यो बेलामा 500 त अहिले कति 50,000 जस्तो हो होइन, त्यस्तो महसुस हुन्छ अहिले हेर्दाखेरि। अनि आमाजीलाई उसलाई एकदम साडी मन पर्थ्यो, अनि मैले जितपुर हाम्रोबाट चाहिँ जितपुर बजार चाहिँ नजिकै छ, अनि त्यहाँ गएर चाहिँ त्यो अलिकति सिल्की साडी धोती लाउनुहुन्थ्यो सधैँ, अनि मलाई उसलाई चाहिँ साडी किनेर ल्याइदिएको थिएँ, त्यो चाहिँ याद छ मलाई।
First flight experience?
First flight experience म काठमाडौँदेखि घर गएको हो, सिमरा हो हाम्रो एयरपोर्ट चाहिँ, त्यहाँ सिमराबाट चाहिँ 4 किलोमिटर माथि गाउँमा छ घर, दोहोरा खोलाको पारिपट्टि। खत्रै के किन हुन्छ भनेर पुरा हिरो बनेर गयो। अनि त्यो हाम्रो त 14देखि 15 मिनटमा पुग्ने थियो त्यो डिस्टेन्स हो।
त्यस्तो धेरै टाइम त लाग्दैन हजुर, नजिक छ।
सिमरा चाहिँ एकदमै सर्ट डिस्टेन्सको हो। अनि त्यो बस्यो अनि उत्रियो जस्तो भयो मलाई त।
हजुर, फेरि यस्तो हुन्छ नि त, फ्लाइट भन्ने बित्तिकै ठुलो होला प्लेन भन्ने जस्तो लाग्छ, किनकि यो डोमेस्टिक अनि यो सर्ट डिस्टेन्सको त त्यो प्लेनहरू पनि अलिक सानो सानो खालको हुन्छ होइन, त्यो देख्दाखेरि चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी भएन हजुरलाई?
त्यस्तो त भएन, किनभने हामी चाहिँ पहिले सुरु सुरुमा हामी बच्चामा हुँदाखेरि चाहिँ सिमरामा चाहिँ कहिलेकाहीँ मात्रै प्लेन आउँथ्यो, रेगुलर चाहिँ आउँदैन थियो। अनि त्यो प्लेन आउँदैछ भनेर सुन्यो भने कुदेर हामी जस्तो खोलापारी भैँसीहरू हेर्न आएको छ भने या केही कामले आएको छ भने चाहिँ त्यो प्लेन हेर्न भए पनि कुदेर जान्थ्यो। अनि त्यहाँबाट चाहिँ थाहा थियो प्लेन कत्रो हुन्छ चाहिँ।
हजुरको फर्स्ट ड्रामा?
फर्स्ट ड्रामा त अब ब्ल्याक एकदम प्रोफेसनली भन्नुपर्दाखेरि चाहिँ सुनकेसरी, त्यो ब्ल्याक बक्स थिएटरमा रङ्गमञ्चमा विथ the lights everything गरेको चाहिँ। सडक नाटकको हिसाबले चाहिँ नाटकको नाम चाहिँ ठ्याक्कै नै चाहिँ थाहा भएन, तर क्लास 8-9 मा हुँदाखेरि सडक नाटक गरेको थियो चेलीबेटी बेचबिखन विरुद्ध। त्यो सडक नाटक चाहिँ मेरो पहिलो नाटक हो।
हजुरलाई त पहिलो नाटक गरेको अलिअलि याद छ?
याद छ अलिअलि होइन, मस्तले याद छ। हात्तीसारमा चाहिँ हाम्रो हाट बजार लाग्थ्यो, अनि शनिबार चाहिँ हामीले त्यो सबै मान्छेहरू आउँदाखेरि चाहिँ त्यो बेलामा चाहिँ त्यो अलिक जनचेतनामूलक।
कति वर्षको हुनुहुन्थ्यो हजुर?
त्यो बेलामा म कति वर्षको थिएँ, 14-15 वर्ष, 9-14 वर्ष जस्तो त्यस्तै थियो होला।
त्यो लजाउने खालको बच्चा हुनुहुन्थ्यो कि?
लजाउने नै थियो। लजाउँदा लजाउँदा नि त्यो अब एकजना दाइले चाहिँ नाचेको देख्नुभयो स्कुलमा, अनि त्यहाँपछिबाट अनि बिस्तारै बिस्तारै चाहिँ त्यो ठुलो स्कुलमा गइसकेपछि म चाहिँ प्राथमिकमा पढेको गाउँ नजिकै, घर नजिकै, अनि पछि उच्च माध्यमिक विद्यालयमा पढ्न जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ अब अलिक धेरै सेक्सन अनि अलिक धेरै साथीहरूलाई भेट्दै गइसकेपछि चाहिँ अनि बिस्तारै चाहिँ अलिक बोल्न सक्ने भएको। अनि बिस्तारै बिस्तारै कक्षा 9 सम्म पुग्दाखेरि त उस्तै गऱ्यो भने त वक्तृत्व कला प्रतियोगितामा जाने, हाजिर जवाफ प्रतियोगितामा जाने, ऊ स्कुल फर्स्ट भएर आउने त्यस्तो थियो। कविता प्रतियोगितामा गयो, के के गयो, जितेर आयो। अनि त्यहाँ त्यो सबै देखेर चाहिँ त्यहाँ दाइहरूले चाहिँ लाइक ल अब दसैँमा हामीलाई स्कुलमा चाहिँ एउटा प्रोग्राम गर्नुभएको थियो, अलिकति के भन्छ मदन कृष्ण हरिवंश सरहरूको त्यो टेली सिरियलको सानो सानो पार्टहरूलाई चाहिँ जोडेर चाहिँ स्कुलमा चाहिँ अलिकति त्यस्तोवाला गर्नुभएको थियो।
प्रहसनहरू है।
अनि त्यहाँ पनि मैले सानो एउटा सानो एकदम सानो त्यो बिरामीको क्यारेक्टर गरेको थिएँ। अनि त्यो बेलामा चाहिँ दाइहरूले देख्नु भएर चाहिँ अनि उहाँहरूले चाहिँ त्यो सडक नाटकमा अनि लैजानु भएको थियो।
हजुरको कुराहरू सुनिराख्दाखेरि हजुर जसरी आमा भन्ने शब्द रिपिट गरिरहनुहुन्छ, मेरो घर मेरो ठाउँ भन्नुहुन्छ होइन, हजुरलाई हजुर कति हम्बल भन्ने एउटा जुन नाजर हुसेन कस्तो मान्छे भन्दाखेरि आम पब्लिक अथवा जो मान्छेले पनि एकदम हम्बल, डाउन टु अर्थ, आमालाई माया गर्ने होइन, त्यो आफ्नो रुटलाई माया गर्ने भनेर चिनिनुहुन्छ होइन, त्यो चाहिँ कति धेरै आर्टिस्टको ड्रिम पनि हुन्छ कि हजुर चाहिँ यसरी चिनि नपाउँदाखेरि कस्तो लाग्छ?
होइन, मलाई कस्तो लाग्छ भने त म यही नै हो जस्तो लाग्छ मलाई चाहिँ। फर्स्ट अफ अल त जस्तो मेरो नामबाट कलाकार मात्रै हटाइदिने हो भने त म त आम मान्छे हो, त्यो बाहेक त त्यस्तो धेरै त केही पनि छैन। अनि म मेरो एउटै मेरो आफूलाई आफ्नै माथि आफैलाई चाहिँ आशीर्वाद जस्तो सधैँ केही दिइरहनु पऱ्यो भने चाहिँ म जे हो त्यो चाहिँ भइरहन पाऊँ, प्रिटेन्ड चाहिँ गर्न नपरोस् जिन्दगीमा कहिले पनि। अनि फेक भन्छ नि त्यो, अनि देखावटी चाहिँ केही चिजहरू पनि नभइदियोस् जिन्दगीमा भन्ने लाग्छ। म जे हो म त्यही हो चाहिँ बताइरहन पाऊँ सबैजनालाई।
हजुर, हामीले सुनेअनुसार चाहिँ हजुरले अगस्त्य मुभीमा चाहिँ 20-25 केजी वेट गेन गर्नुभएको थियो,
20-25 त होइन, it was 20 KG gain गर्ने प्लान थियो, तर अलिक धेरै खाएर मैले कति 21-22 किलो गेन गरेको थिएँ।
वेट गेन गर्नुभयो। अनि अहिले फेरि गुन्यु चोलोमा एकदमै धेरै वेट लस गर्नुभयो, यस्तो अनहेल्दी चाहिँ हुँदैन?
17 केजी घटाएको। अनहेल्दी त अब मेरो ट्रेनर हुनुहुन्थ्यो, हेल्दी त होइन, तर त्यही 4-5 महिना गुलाबीको बेलाको चरित्र गर्ने बेलामा चाहिँ समय थियो, त्यो त 6 महिना जस्तै समय थियो, सो सजिलो भयो। अगस्त्यको बेलामा चाहिँ 5-4 महिना थियो सुरुमा, पछि फेरि सगत दाईको टाइमिङले गरेर अलिकति अझै टाइम पाएँ। अनि 7-8 7 टाइम जस्तो खानु पर्थ्यो। त्यो हेल्दी त पक्कै पनि होइन, तर त्यो सँगसँगै चाहिँ डक्टर हुनुहुन्थ्यो, सबैजनाले त्यो ए कति कस्तो दामी बडी बनाउनु भयो कसरी के भनेर सोचिरहनुहुन्छ। अनि मेरो पर्सनल ट्रेनर हुनुहुन्थ्यो ग्रिस महर्जन, अनि त्यो हामी ब्लड टेस्ट गराइरहेको हुन्थ्यौँ, मेरो थाइरोइड चेक भइरहेको हुन्थ्यो होइन, विकली त्यो मेरो के भन्छ वेट, लाइक मेरो खानाको डाइजेसन सबै चेन्ज गरेर हुन्थ्यो। दो स्टिल it's unhealthy, तर अब चरित्रको लागि समय धेरै थिएन, अनि त्यो भएर चाहिँ त्यही राम्रो त होइन, तर गरियो पागल भएर।
क्यारेक्टरको लागि मागेपछि जस्तोमा पनि आफू खडा हुन पनि सक्नुपर्छ होइन।
त्यो गरौँ भन्ने त हुन्छ।
अनि हजुरले भनिरहनु भयो वेट, जब हजुरले बडी बनाउनु भएको थियो अगस्त्य मुभीमा होइन, धेरैले हजुरको बडीको तारिफ पनि गर्नुभएको थियो।
हजुर
त्यहीँनिर हाम्रो काठमाडौँ महानगरको मेयर बालेन शाहज्यूले पनि हजुरको तारिफ गर्नुभएको थियो होइन।
हजुर
उहाँ त आर्टिस्टलाई पनि माया गर्ने मान्छे होइन, हजुरको बडीको बारेमा उहाँले त्यस्तो तारिफ गर्नुभयो, उहाँको बारेमा चाहिँ तारिफ गर्नु पऱ्यो भने हजुर कसरी गर्नुहुन्छ?
हो नि, राइट। म त ऊ त एकदमै उहाँ हाम्रो बालेन मेयर बालेनज्यू चाहिँ एकदम त्यो के भन्छ प्र्याक्टिकल सपना बोकेर आउनुभएको एउटा युथ हो, जसलाई थाहा छ देखिनुमा बढी बिलिभ गर्नुहुन्छ होइन। मैले उहाँको बारेमा स्ट्याटस पनि लेखेको थिएँ उहाँ भर्खरै चुनावमा उठ्ने बेलामा। अनि त्यो अहिलेको युथहरूको, उहाँ आफै पनि युथ भएको भएर चाहिँ उहाँलाई थाहा छ हामीलाई के चाहन्छौँ, हामी के चाहन्छौँ अनि देशले के चाहन्छ भन्ने कुरा चाहिँ थाहा छ। अनि त्यो बाहेक चाहिँ उहाँ एकदमै धेरै लेख्नमा एकदमै रुचि राख्ने मान्छे, उहाँको किताब पनि छ, मैले पढेको छु। अनि भेट हुँदाखेरि पनि उहाँले भन्नुहुन्छ होइन।
उहाँ पर्सनली भेट्दाखेरि चाहिँ कस्तो कुरा गर्नुहुन्छ?
पर्सनली भेट्दाखेरि त आर्टको कुरा हुन्छ बढी, उहाँ आफू पनि आर्टिस्ट भएर। अनि मलाई त्यही हामी पर्सनली भेट्दाखेरि चाहिँ अगस्त्य हेर्नुभयो, अनि त्यहाँपछिबाट जेन्युनली त्यही कुरा हुन्छ, तपाईँ तराईको त्यो टोनमा कस्तो राम्रो वर्डमा ल्याउनुहुन्छ। नर्मली पाहाडतिर खसी भन्छ होइन, अनि तराईतिर चाहिँ खसी भन्छ, खसी भन्छ कि त्यो चन्द्रबिन्दु लाग्छ।
हजुर।
अनि त्यो तराईको क्यारेक्टर गर्दा तपाईँ सहरमा हुँदाखेरि चाहिँ त्यो अलि पहाडी नै टोनमा बोलिरहनु भएको थियो नि, ठ्याक्कै तराईको क्यारेक्टरमा ब्लेन्ड हुँदाखेरि चाहिँ त्यो कस्तो वर्ड पनि चेन्ज गर्नुभयो, कस्तो मन पऱ्यो मलाई डिटेल भनेर। अनि त्यो हामी एकदम आर्टको डिटेलको कुरा गर्छौँ भेट हुँदाखेरि चाहिँ।
हजुरलाई चाहिँ मैले सपोज भनिरहेको छु, यदि हजुर काठमाडौँ महानगरको मेयर हुन पाउनुभयो भने चाहिँ दुईटा काम गर्न पाउनुभयो भने चाहिँ के गर्नुहुन्छ?
मेरो त एक त दिमागै चल्दैन त्यसरी, म त खतरा खतरा, म त मेरो दिमाग त कसरी चल्छ भन्दाखेरि चाहिँ अब कला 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 आर्ट नै छ नि त है।
बरु पोएम लेख्नतिर धेरै रुचाउनु।
होइन होइन, म त केही गरी त्यो भएर मैले चान्स पाइहालेँ भने त म त खतरा थिएटर हलहरू बनाउँथेँ होइन, नाटकको लागि, रङ्गमञ्चको लागि। अनि सहर गाउँबाट चाहिँ एक्टर बन्छु भनेर सपना देखेर आइरहनु भएको सबै युथहरूको लागि बस्ने ठाउँ बनाइदिन्थेँ। अनि बस्ने ठाउँ बनाइदिन्थेँ अनि अलिकति उहाँहरूलाई चाहिँ काम गरेर अनि त्यही बस्ने ठाउँमै चाहिँ बस्ने ठाउँलाई चाहिँ कसरी सेक्योर गर्ने भन्ने कुरा नै आउँछ। अनि उहाँहरूलाई चाहिँ त्यहीँनिर काम सानो सानो दिने, अनि त्यही चिजले चाहिँ त्यो बस्ने ठाउँलाई चाहिँ जहिले नि मेन्टेन गरेर राख्नु परोस्। अनि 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 कति धेरै थिएटर बनाउने, उनीहरूलाई जागिर दिने, अनि नेपालको आर्टलाई चाहिँ आर्काइभ गरेर राख्ने सबै होइन। कस्तो ब्युटिफुल छ काठमाडौँ त होइन, होइन भगवान्को सहर होइन। हामीसँग त कति धेरै महत्त्वपूर्ण अरू अरू देशहरूमा घुम्न जाँदाखेरि म जहिले पनि विदेश घुम्न गइरहँदाखेरि चाहिँ मेरो पहिलो प्रायोरिटी भनेको त्यहाँ गएर खोज्ने भनेको चाहिँ लाइब्रेरी कता छ अनि त्यहाँको म्युजियमहरू कता छ। म चाहिँ एकदमै बाहिर जाँदाखेरि चाहिँ लाइब्रेरी, किताब पाउने ठाउँ र म्युजियम चाहिँ मलाई एकचोटि न एकचोटि चाहिँ छिर्नै पर्छ म जता जता जाँदा पनि। अनि त्यहाँ गएर हेर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ कस्तो सेभ गरेर राख्नु भएको छ क्या आफ्नो पुरानो पुरानो चिजहरू, जसले चाहिँ देशलाई झन् बलियो बनाएको छ। अनि हामीसँग नि कति धेरै ठुलो सम्पत्तिहरू छ, मन्दिरहरूदेखि लिएर मूर्तिहरूदेखि लिएर हाम्रो कला, हातमा यति धेरै कला बोकेको छ होइन। अंशु वर्मालाई हाम्रो के अरे भ्रिकुटी जन्मेको देश होइन, हामीसँग कस्तो आर्ट छ कि सबैको हातमा आर्ट त्यो छ, लाइक आर्किटेक्टको पनि कस्तो खतरा चिजहरू छ कि मान्छेहरूले हाम्रो पुरानो गाउँतिर अहिले घरहरू हेर्नुहोस् न, सहरमा त देख्न पाउँदैन, तर पाली निस्केको घर बाहिर गाउँतिर गएर हेऱ्यो भने कस्तो ब्युटिफुल छ होइन।
हाम्रो मन्दिरहरूको आर्ट हेर्नुपर्छ होइन, हरेक ठाउँमा आर्ट।
त्यो ढुङ्गालाई यस्तो मजाले युज गर्छ अनि हाम्रै वातावरणमा हाम्रै हावापानीमा हुने गरी घरहरूको निर्माण भइरहेको छ। त्यो सबै चिजहरू बिस्तारै हराउँदैछ, हामीलाई एकदम धेरै क्यापिटलिजमले छोइरहेको छ। अनि त्यो चिजहरू चाहिँ त्यो समयसँगै इभल्भ हुनुपर्छ होइन। हामी बिस्तारै सबैजना त इभल्भ त हुनु नै पर्छ, आर्थिक हिसाबले, राजनीतिक हिसाबले, व्यक्तिगत हिसाबले पनि। तर त्यो सँगसँगै चाहिँ हामी के हो त भनेर भोलि पर्सि त देखाउनु पऱ्यो नि त संसारलाई। त्यो देखाउँदाखेरि बाँच्ने, हामी बाँच्ने हो।
हाम्रो आउने पुस्ताको लागि पनि।
अनि त्यो हाम्रो अस्तित्व बचाइराख्ने चिजहरूलाई चाहिँ आर्काइभ गरेर राख्नै पर्छ। अनि त्यो खालको चिजहरू चाहिँ खोल्थ्यो होला, किनभने म अगेन आर्टिस्ट भएर मेरो दिमागमा आउने कुरा यस्तै हो।
मलाई पनि उहाँको सपना चाहिँ एकदमै राम्रो लाग्यो र यदि यो क्लिप अथवा यदि यो भोइस कुनै सम्बन्धित निकायले सुन्दै हुनुहुन्छ भने चाहिँ यो सुन्न जरुरी छ र यसको लागि पनि केही पहल गर्न चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई पनि। अब हामी फेरि मुभीको कुरा सँगसँगै हामी फेरि हाम्रो अर्को सेगमेन्टमा जोडिन चाहन्छौँ। हामी फेरि अर्को सेगमेन्टमा भेट्छौँ। फेरि पनि स्वागत छ तपाईँलाई हाम्रो नेक्स्ट सेगमेन्टमा।
Thank you.
हाम्रो यो सेगमेन्ट छ रियाक्ट the rumours. यहाँ चाहिँ हामीले बजारमा चलेको हल्लाहरूको बारेमा हजुरलाई भन्छौँ र यो हल्लालाई चाहिँ हजुरले कसरी रियाक्ट गर्नुहुन्छ हामीलाई रियाक्ट गर्नुपर्नेछ।
Okay, त्यो एक्सप्रेसन मात्रै दिनुपर्ने हो यस्तो होला।
होइन, बोल्न पाउँछ।
ए ओके, नत्र फेरि रियाक्सन, म रियाक्सन मात्रै दिन्छु नबोलिकन होइन।
सुरु गरौँ।
हस् हुन्छ।
हाम्रो मार्केटको फर्स्ट हल्ला छ, थिएटर आर्टिस्टहरूले चाहिँ थिएटर नगर्नु भएको आर्टिस्टहरूलाई चाहिँ बाल पनि दिनुहुन्न अरे, गर्नुहुन्न अरे भन्ने हल्ला छ।
त्यो हल्ला त नाजायज हो, त्यस्तो हल्ला थाहा छैन, म त गन्छु। अनि एकदमै कम छ होइन, त्यो हिसाबले त्यस्तो गर्ने नगर्ने भने त्यस्तो त छैन होला।
तर अहिले यसो हेर्दाखेरि क्यारेक्टरको हिसाबमा, भर्सटालिटीको हिसाबमा अथवा एकदम स्ट्रङ पर्सनालिटीको आधारमा हेऱ्यो भने पनि थिएटर आर्टिस्टहरू त एकदमै माथि आइरहनु भएको छ नि। हजुरलाई कस्तो लाग्छ यो विषयमा चाहिँ?
तपाईँले गलत हल्ला सुन्नुभयो कि जस्तो लाग्यो। मैले सुनेको हल्ला चाहिँ फेरि थिएटरबाट आउनुभएको एक्टरहरूलाई चाहिँ हिरो नमान्ने फर्टिनिटीकै हाम्रै के भन्छ हाम्रै फिल्म क्षेत्रकै मान्छेहरू धेरै हुनुहुन्छ भन्ने हल्ला चाहिँ मैले सुन्छु। मलाई भन्नु नि भएको छ धेरैजनाले, अगाडि नै पनि धेरै प्रड्युसरहरूले पनि भन्नुभएको छ होइन। कति
यो हल्ला चाहिँ के रहेछ, हामी हजुर नेक्स्ट मुभीको प्रमोसनमा आउँदाखेरि चाहिँ म हजुरलाई पर्सनल रूपमा भन्छु।
पर्सनल भन्नु हस्।
हाम्रो नेक्स्ट हल्ला छ, हजुर केटीको पहिरनमा सिक्रेटली कोहीसँग फ्लर्ट गर्दै गरेको चाहिँ बिच ठमेलमा भेटिनु भयो अरे।
अब यी भेटिनु भएको चाहिँ म आफैले भनेको हो होइन।
केटीको पहिरनमा फ्लर्ट पनि त्यस्तो केही होइन, जस्ट म मेरो मेकअप आर्टिस्टसँग चाहिँ हिँडिरहेको थिएँ अनि गुलाबीकै त्यो पहिरनमा थियौँ हामी, त्यो चरित्रका पहिरनमा। अनि मनोजले चाहिँ बाटोमा हिँड्ने विदेशी एक दुईजनालाई उसले जिस्काएको थियो, अनि मैले त्यसमा पनि हो र होमा मिलाएर लाई जिस्काएको हो।
यो हल्ला कस्तो लाग्यो हजुरलाई?
त्यो चाहिँ यो हल्ला राम्रै छ, यो हल्ली चल्ली राम्रो छ।
हजुरको अर्को हल्ला छ, तपाईँ सिक्रेटली मुभी इन्डस्ट्रीकै कुनै नायिकासँग प्रेम सम्बन्धमा हुनुहुन्छ तर खुलाउन चाहनुहुन्न।
यो त गलत हल्ला सरासर।
100%।
मैले यत्रो तिनवटा भने, यो भन्न के गाह्रो हुन्छ,
हामीले पछि थाहा पायौँ भने फेरि।
केही पनि हुँदैन।
हजुरको अर्को हल्ला छ, हजुरलाई चाहिँ बाटोमा हिँड्दा नमस्ते रामेश्वर यादव भन्नुहुन्छ अरे, तर नाजिर हुसेन चाहिँ कमैले भन्नुहुन्छ अरे कि यो हल्ला चाहिँ के हो?
यो हल्ला अलिक अगाडिको हल्ला हो, त्यो सुरु सुरुमा के भन्छ त्यो मुभी आउँदाखेरिको सबैजनाले चाहिँ त्यो अब त्यो बेलामा त सोसियल मिडिया पनि त्यस्तो म्यासिभ थिएन, अनि भेट्यो भने चाहिँ रामेश्वर नै भन्नुहुन्थ्यो मलाई। अनि जेन्युनली सबैजनाले जनकपुरबाटै आएको भन्नुहुन्छ, तर होइन, मेरो चरित्रको नाम रामेश्वर यादव, जनकपुर धरमपुरबाट हो। म चाहिँ नाजिर हुसेन, म चाहिँ स्याउली चोकबाट हो, बाराको।
हजुरले प्ले गर्नुभएको चरित्रकै कारणले गर्दा यसो आफ्नो नामसम्म बिर्सेको देख्दाखेरि चाहिँ कस्तो हुन्छ? आइडेन्टिटी क्राइसिस हुन्छ कि खुसी?
म त खुसी लाग्छ, हुँदैन, म त त्यसरी नै गुमनाम भयो भने त कति मजा आउँछ। म नाजिरलाई चाहिँ नचिनेर चाहिँ क्यारेक्टरलाई मात्रै चिन्ने हो भने त कस्तो मजा लाग्छ।
हजुरको नेक्स्ट हल्ला छ, हजुर कन्ट्रोभर्सीको डरले गर्दाखेरि चाहिँ मिडिया इन्टरेक्सन कम गर्नुहुन्छ अरे।
यो हल्ला सत्य पनि होला, कन्ट्रोभर्सी नै चाहिँ होइन, तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि बोल्ने चिज नै हुँदैन मसँग है। म कस्तो त्यो म लेखेर आफ्नो फिलहरूलाई उतार्न चाहिँ माहिर छु जस्तो लाग्छ, तर बोलेर कहिलेकाहीँ चाहिँ म भ्याउनै पाउँदैन के बोलिरहेको हुन्छु, अनि कहिलेकाहीँ मैले बोलेको कुराले अर्थै दिँदैन जस्तो नि लाग्छ। अनि त्यो भएर चाहिँ मलाई बोल्न आएर मेरो कुरा भन्न चाहिँ अलिक समय लाग्छ, अनि त्यो भएर चाहिँ हो खासमा। अनि म फिल्म पनि मेरो धेरै हुँदैन, अनि
ठिक्क हुन्छ, सेलेक्टिभ हुन्छ, क्यारेक्टर बेस्ड हुन्छ।
त्यो भएर पनि होला।
हामीले यो सेगमेन्ट पनि सकेका छौँ र फेरि मुभीमै बेस्ट भएर केही कुराकानी गर्नेछौँ।
ल
हजुरले आफ्नो समकालीन साथीहरूसँग, को एक्टरहरूसँग त धेरै काम गर्नुभयो, योपालि चाहिँ सञ्जिता लुइटेलजीसँग अलिकति सिनियर आर्टिस्टसँग काम गरिरहनु भएको छ होइन, कस्तो कस्तो डिफ्रेन्ट पाउनुभयो हजुरले?
हजुर। दिदी त कस्तो, म त एकदमै सी is genuine, एकदमै जेन्युन, एकदमै इमान्दार एक्टर, अनि कस्तो डेयरिङ पनि है उहाँ त एकदमै। हाम्रो एउटा सबै एक्टरहरूलाई लोभ हुन्छ कि कहिलेकाहीँ त्यो लिड एक्टिङ गरिरहेको हिरोइन भएर होइन, राम्री हुनुहुन्छ उहाँ त होइन, कति हिट फिल्ममा काम गर्नुभएको, अनि सुन्दर नायिका अप्सरा झन् होइन, एउटा फिल्ममा त उहाँको अप्सरा ट्याग पाएपछि अप्सरा अप्सरा नै भन्नुहुन्छ धेरैले।
अप्सरा छ।
अनि उहाँले त्यो आमाको क्यारेक्टरलाई जुन हिसाबले जिउनु भएको छ, अनि त्यो क्यारेक्टरमा बाँच्नलाई जुन डेयरिङ गर्नुभएको छ, अनि म त एकदमै इम्प्रेस भएको, उहाँको फिल्म हेरेर नि इम्प्रेस थिएँ। झन् सँगै काम गर्दा चाहिँ एकदमै इजी, फन लभिङ, ए गीत गाएर बस्नुपर्ने त्यो माहौललाई कतै यता मकै भुटेको छ तिनीहरूले आउँदैछ बस खाउँ होइन, कफी भनेको छु आउँछ एकछिन बस खाउँ, मकै भटमास खायो गफ गऱ्यो, त्यस्तो हुनुहुन्थ्यो।
हजुरले मेकअप त एकदम धेरै गर्नुभयो होइन यो मुभीको सुटिङको टाइममा, सबै मेकअप प्रोडक्टहरू चिन्नुहुन्छ?
हजुर।
कुन कुन युज गर्नुभएको थियो?
समहाउ यस,
मैले देखाएँ भने चिन्नुहुन्छ?
चिन्छु होला, ल ट्राई गरौँ।
एकचोटि ट्राई गरौँ न त होइन। हामीले चाहिँ हजुरको टेबलमा चाहिँ केही मेकअप प्रोडक्टहरू राखेको छौँ होइन, हजुरले चाहिँ यो कहाँ युज गर्ने, कसरी युज गर्ने यसको बारेमा भन्नुपर्ने हुन्छ।
ए I hope मलाई थाहा छ यो चाहिँ सबै। यो चाहिँ इयरिङ हो, कानमा युज गर्ने, अनि गुलाबीले नै यस्तै ठुल्ठुलो लगाएको छ। गुलाबीलाई एकदमै मनपर्ने चिज हो यो। This is beauty blender भन्छ यो चाहिँ, तपाईँले त्यो मेकअप लगाइसकेपछि ब्लेन्ड गर्नको लागि गर्ने हो। I think this is लिपमा लाउने लाइनर अर लिपस्टिक जसरी पनि लाउन मिल्छ। अरू तपाईँलाई अलिकति डार्क लिपस्टिक लाउनु भएको छ अनि माथिबाट लाइनर चाहिन्छ भने चाहिँ you can use it. हो नि होइन? हो, मैले पढेको त छैन।
हो, करेक्ट करेक्ट।
अनि यो चाहिँ के भन्छ त्यो आँखाको माथि या माथि लाइनर नै हो यो पनि, आँखाको माथि चाहिँ यसरी।
म क्ल्याप गर्न चाहेँ हजुरलाई।
अनि यो चाहिँ लिप ग्लस ओठमा लाउने अझै चम्किलो बनाउनलाई, मस्कारा। सो जेन्युनली गुड न्युचोलोमा गुलाबी क्यारेक्टरमा चाहिँ मैले त्यो फेक आइल्यासेस लगाएको छु, नत्र जेन्युनली चाहिँ केटीहरूले चाहिँ यो त्यो परेला अलि बाक्लो देखाउनलाई गर्नुहुन्छ। अनि यो चाहिँ फाउन्डेसन, होइन यो त कन्सिलर, यहाँ आँखाको तल चाहिँ त्यो आँखालाई अझ इन्हान्स गर्न लगाउँछ। अनि let's see, यो चाहिँ के, यो त लिपस्टिक जस्तो लाग्यो
यसमा चाहिँ फस्नुहुन्छ जस्तो लाग्यो।
हो र? फस्दिनँ होला हौ। यो त लिपस्टिक नै हो, उहाँले लिप ग्लस जस्तै हो।
लिपस्टिक चाहिँ होइन।
ए त्यो के भन्छ त्यो, सरी त्यो के भन्छ, रोज भनौँ न, जेन्युनली लिक्विडवाला रोज हो, गालालाई अलिक रातो हो, रातो भन्दा नि अलिक पिङ्किस देखाउन।
हजुर त सबै चिन्नुभयो। गुन्यु चोलोको मेकअप पछि चिन्नु भएको कि अगाडि नै सबै चिनिसक्नु भएको थियो?
गुन्ने चोलोको मेकअप पछि नै होला, अगाडि पनि अब जेन्युनली अब त्यो ब्लेन्डर त थाहा छ, I think सबै एक्टरहरूलाई थाहा छ त्यो मेकअप गर्दा। अनि मस्कारा पनि थाहा छ, कहिलेकाहीँ हाम्रो चाहिँ त्यो दारी अलिकति कता यता फुलेको एउटा छ भने कालो लगाइदिन लगाइहाल्छन्, अनि कहिलेकाहीँ चाहिँ अलिक बाक्लो देखाउन पनि ल्याउनुहुन्छ। अनि यो पनि युज हुन्छ केटाहरूको नि, त्यो के भन्छ कन्सिलर, डार्क सर्कल छोप्न के के गर्नलाई पनि युज हुन्छ।
डार्क सर्कल। हजुर,
बाँकी चाहिँ गुन्यो चोलो गुलाबीले।
मलाई चाहिँ के लाग्यो भने हजुरको चाहिँ 70% फिमेल फ्यान हुनुहुन्थ्यो भने अब चाहिँ 100% नै हुनुहुन्छ जस्तो लाग्यो।
ए ल एच ल, म त अझ मेकअप पनि गरिदिन सक्छु त।
अनि अब सिङ्गल पनि हुनुहुन्छ होइन, मेकअप प्रोडक्ट पनि सबै चिन्नुहुन्छ।
अब किनेर ल्याइदिन्छु,
हजुर जस्तो युवालाई चाहिँ सेभ गरेर राख्नु पर्यो अरे कि अब।
Please save me.
अब भने हामी लास्ट सेगमेन्टमा आइसकेको छौँ र लास्ट सेगमेन्ट पनि यस्तै रमाइलो होला जस्तो मलाई लागिसक्यो। हजुर लास्ट सेगमेन्टको लागि रेडी हुनुहुन्छ?
म एकदम रेडी हो।
यो चाहिँ हाम्रो क्विक क्वेसन एन्सर होइन, यसमा चाहिँ हजुरले वान वर्ड एन्सर दिनुभयो हुन्छ।
I'll try my best.
Ready हुनुहुन्छ?
Ready.
King of Kollywood.
King of Kollywood,
हजुर, सिनेमान्डुको king.
King of Kollywood त अब कतिजना हुनुहुन्छ रुल गर्ने, अब एकजना मात्रै त कसरी भन्ने। अब अहिले काम गरिरहनु हुने एक्टरको हिसाबमा भन्ने हो भने चाहिँ को को छ अब हाम्रै कन्टेम्पोरेरी त अनमोल हुनुहुन्छ, प्रदीप हुनुहुन्छ, पल हुनुहुन्छ होइन, बिज दाई, दया दाई, विपिन दाई, सौगात दाई, राजेश हमाल सर, लाइक पहिलाको जसले धरोहर जसले बचाइदिनु भयो, करिश्मा मानन्धर, गौरी मल्ल, मोहन केसी सर, कसलाई मान्ने सबजना हो जसले चाहिँ हामी जस्तो न्यु कमरहरूलाई चाहिँ काम गर्ने वातावरण बनाइदिनु भयो।
हजुरको सिक्रेट किपर चाहिँ को छ मुभी इन्डस्ट्रीमा?
छैन त्यस्तो सिक्रेट किपर त कोही पनि छैन।
कोही पनि छैन त्यस्तो? नारद मुनि जस्तो चाहिँ को लाग्छ, यताको कुरा उता, उताको कुरा यता लगाएर लगाउने कि बिचमा भड्काउने?
म जेन्युनली चाहिँ अब कस्तो भने म सुटिङमा छु, सुटिङ पछि चाहिँ अब यस्तै प्रमोसन गर्ने बेलामा भेट हुन्छु मेरो टिमसँग पनि। त्यो बाहेक चाहिँ म फेरि त्यो एक्टरको ग्याङहरूसँग बसेर कफी खाने, ल क्लब जाउँ पार्टी गर्ने भन्ने खालको छैन। अनि म काम सकेपछि मेरो आफ्नै कर्नरमा म घरमा एकदम घरेलु मान्छे, अनि त्यो भएर मलाई एक्ज्याक्टली यो चाहिँ म छुट्याउन सक्दिनँ को भनेर।
Most beautiful actress of Nepali movie industry?
Karishma Manandhar.
Dream person of Nepal?
Dream
Person of Nepal जो चाहिँ यस्तो हुन सकिन्छ, यस्तो हुनुपर्छ, जो एउटा ड्रिम।
मान्छे भनेको यस्तो हुनुपर्छ भने, यस्तो मान्छे भनेको यस्तो हुनुपर्छ भन्यो भने त को आउँछ हौ?
हजुर,
कस्तो हुनुपर्छ? मेरो आमाजी जस्तो हुनुपर्छ। उहाँ त खतरा हुनुहुन्थ्यो होइन, त्यो एक्लैले पनि वमन भएर पनि छोराछोरीलाई पढाउने लेखाउने, बिहा गरेर गरी खाने, आफ्नो ठाउँमा पठाउने, त्यस्तो हुनुपर्छ।
मुभी इन्डस्ट्रीमा हजुरको बेस्ट फ्रेन्ड?
मुभी इन्डस्ट्रीमा बेस्ट फ्रेन्ड सबैजना हुनुहुन्छ, सब जतिजनासँग काम गर्ने।
एकजना चुज गर्नु पर्यो भने चाहिँ त्यस्तो।
एकजना चुज गर्नु पऱ्यो भने त त्यस्तो एकजना भने त्यही समयसँगै त्यही सबैजना फेरि आफ्नो काममा आफ्नो लाइफमा गइसक्नु हुन्छ। म पनि आफ्नै काममा बिजी छु होइन। बेस्ट फ्रेन्ड मेरो लागि चाहिँ बेस्ट फ्रेन्ड भनेपछि चाहिँ एटलिस्ट भेट भइरहनुपर्छ, जिन्दगीको कुराहरू सेयर गरिरहनुपर्छ भन्ने छ। म अब अहिले चाहिँ धेरैजनासँग एकदम टाढा छु, मैले भनिहालेँ गुन्यो चोलोको सुटिङ गर्ने बेलादेखि धेरैजनासँग चाहिँ अलि टाढा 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 भएर म सोसियल मिडियामा पनि एक्टिभ भइनँ कि किन भइनँ, अनि त्यो भएर चाहिँ धेरैजनासँग अलि अलि पर पर भएको छु। तर सबैजना जतिजनासँग काम गरिरहेको छु उहाँहरूसँग त एकदमै नजिक छु जस्तो लाग्छ मेरो तर्फबाट।
अनि यही भन्ने फलानु नै भन्ने छैन, तर अब अहिले चाहिँ एकदम विजय दाई चाहिँ अब रङ्गमञ्चमा नि सँगै भएको भएर चाहिँ फोनमै भयो नि।
हजुरहरू त मुभी प्रमोसन पनि सँगै सँगै देखिरहेको थियो हामीले।
दाईसँग चाहिँ अब कि मण्डलामा भेट हुन्छ, भेट नभए पनि घरमा फोन गर्नुहुन्छ। अनि भतिजो छ, अनि भाउजूसँग कुरा हुन्छ, भतिजो पनि प्रायःलाई नाचिल काका भनेर फोनमा कुरा गर्छ। अनि विजय दाई अहिलेको लागि चाहिँ that I'm sharing everything जस्तो चाहिँ विजय दाईलाई थाहा छ।
Most controversial artist.
Most controversial artist of Nepal, controversial most त होइन, तर खै क्या क्युट चाहिँ लाग्छ मलाई प्रियङ्का, because I'm also close to her, म नजिक पनि छु। अनि छिट्टो बोल्छ ऊ, अनि कहिलेकाहीँ चिप्लिन्छ, अनि उसको ट्रोल आइरहेको हुन्छ, अनि त्यो आयो है यस्तो भने आओस् न त है आइरहन्छ छोडिदियो भनेर भन्छ।
Tongue slip भएर।
अनि क्या चिल छ ऊ, उसलाई बालै पनि लाग्दैन। अनि मलाई उसको कन्ट्रोभर्सी चाहिँ मनपर्छ पनि।
अनि last question, one artist you are jealous of, कसको चाहिँ अलिकति यो चाहिँ अलिकति यहाँ छ, म अलिकति भन्ने टाइपको।
त्यस्तो त सबै है, सबै आर्टिस्टहरू जसले कस्तो त्यो फिल्म हेर्दाखेरि जेलस हुन्छु। म त अघि भर्खर पनि कुरा गरिरहेको थिएँ, म त एकदम लोभी एक्टरमा पर्छु। कति एक्टरहरूको फ्यान देखेर लोभी हुन्छु, कति एक्टरहरूले पाउनुभएको क्यारेक्टर देखेर लोभी हुन्छु होइन, कति एक्टरहरूको लाइफस्टाइल देखेर लोभी हुन्छु। अनि त्यो प्रपरली यही भन्ने चाहिँ छैन होइन। म त्यही अघि नै भनिरहेको थिएँ मैले, दया दाईसँग जो जो डिरेक्टरहरू हुनुहुन्छ होइन, उपेन्द्र सुब्बा दाई, राम गुरुङ दाई, जसले चाहिँ आर्टलाई यस्तो डेप्थमा बुझ्नु भएको छ, अनि उहाँहरूले फिल्म यस्तो खतरा खतरा बनाउनुहुन्छ। अनि I wish like दाईहरूले मलाई कास्ट गर्नुभयो भने जस्तो हुन्छ होइन। There are lots of एक्टरहरू होइन। अनि अब अहिले जेन्युनली सबैजनाको हट केक समीरले जुन म्यासिभली रिप्रेजेन्ट पाइरहेछ होइन, मेकरले जुन हिसाबको म्यासिभली एक्जिक्युसन गरिरहनु भएको छ उहाँलाई एज एन आर्टिस्ट, ऊ त्यस्तो खालको मलाई नि कसैले गरिदियो भन्ने लोभ हुन्छ होइन। जेन्युनली अनेस्टली म चाहिँ लोभी छु। अनि कति एक्टरहरूको फ्यान देखेर लोभी हुन्छु, कति एक्टरहरूले गरेको काम देखेर लोभी हुन्छु, लाइक ओ त्यो क्यारेक्टर मैले गर्नु पाएको भए, त्यो फिल्म मेरो भइदिएको भए भन्ने चाहिँ हुन्छ।
त्यो ह्युमन नेचर पनि हो होइन।
म त एकदमै लोभी पनि छु।
अब वान लास्ट क्वेसन हजुरको लागि, गुन्यु चोलो मुभी छ नि, त्यसको बारेमा चाहिँ हजुरले कुनै छुटाउनु भएको कुरा अथवा हामी पब्लिकले चाहिँ गुन्यु चोलो मुभी हेर्नै पर्ने कस्तो छ, कस्तो विषयले गर्दाखेरि चाहिँ हेर्नै पर्ने, के भन्न चाहनुहुन्छ लास्टमा यसको?
कस्तो विषयले हेर्नु पर्ने फिल्ममा कथा एकदमै ब्युटिफुल छ होइन। अब हेर्नुपर्ने कारणहरू भन्नुपर्दाखेरि चाहिँ एउटा बाउले छोराछोरीको लागि देखेको सपना हो, अनि तपाईँ बाउ हो भने तपाईँले हेर्नुपर्छ यो फिल्म। एउटा आमाले पटुकाभरि सङ्घालेर राखेको जिन्दगीभरिको उसको दुःखको कथा हो, उसले साँचेको सपनाको कथा हो, उसले साँचेको मायाको कथा हो। कहिलेकाहीँ आमाहरूले माया देखाउन सक्दैनन् बाउको लागि, छोराछोरीको लागि होइन। अनि त्यो आमाले चाहिँ ढाड दुख्दा बान्ने पटुकीमा सङ्घालेर राखेको चिजहरू छ त्यहाँ। अनि तपाईँ आमा हुनुहुन्छ भने चाहिँ त्यो तपाईँको लागि हो। अनि तपाईँ छोराछोरीहरू हुनुहुन्छ भने जसले चाहिँ आमा बुवाको सपना पनि छ, सँगसँगै आफ्नो सपना देख्नुहुन्छ, एउटा ठाउँमा पुग्छु, म यो बन्न चाहन्छु, म यहाँ जान चाहन्छु, म यस्तो गर्न चाहन्छु भन्ने तपाईँहरूलाई दिमागमा छ भने तपाईँहरूको कथा हो। अनि I think यही रिजनहरूले तपाईँहरू सबैजनाले फिल्म हेर्नुपर्छ अनि हेर्न आइदिनु होला। त्यो सँगसँगै अनि यो चरित्र चाहिँ ट्रान्स वुमनको कथा हो, यो चरित्र ट्रान्स वुमन हो, मैले गरेको गुलाबी भन्ने चरित्र। तर त्यो सँगसँगै हामीले समाजको सबै कथाहरू, सबैको पर्सपेक्टिभ, एउटा बाउको, एउटा आमाको, एउटा छोराको होइन, अनि त्यो सबैको कथालाई चाहिँ पारिवारिक कथा बनाएर सङ्घालेर बुनेर तपाईँहरूलाई देखाउने कोसिस गरेको छौँ। त्यो भएर पनि तपाईँहरू सबैजनाले फिल्म हेरिदिनुपर्छ।
हजुरलाई मुभीको सफलताको अग्रिम शुभकामना।
Thank you so much.
Thank you so much.
हस्।